नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालिको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
राजधानीको तीनकुने स्थित प्रुडेन्सियल ओभरसिज प्रालीले आफ्नो आठौं वार्षिकोत्सवको अवसर पारेर अपाङ्गहरूलाई जाडोको लत्ता कपडा वितरण गरेको छ। राजधानीको जोरपाटी नारायणटार स्थित खगेन्द्र नवजीवन केन्द्रमा रहेका 102 जना अपाङ्गहरूलाई गत मंगलबार सो ओभरसिजका प्रबन्ध निर्देशक नारायण पराजुलीले लत्ता कपडा वितरण गर्नुभएको थियो। सो प्रालीका तर्फबाट त्यहाँ स्थित सामाजिक संस्था बीआईए फाउन्डेसनलाई 20,000 रुपैयाँ आर्थिक सहयोग समेत उपलब्ध गराइएको थियो। सो रकम प्रबन्ध निर्देशक पराजुलीले फाउन्डेसनका अर्ग्यानिक निर्देशक सुखबहादुर शाहीलाई हस्तान्तरण गर्नुभएको थियो। निर्देशक शाहीले प्रुडेन्सियल ओभरसिजको सहयोगप्रति आभार प्रकट गर्नुभएको थियो।
एकदम राम्रो कार्यक्रमहरू यस्तोमा होइन, जस आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू हुनुपर्छ र एकअर्कासँग कोअर्डिनेसन गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अगाडि ल्याउनलाई, जस्तै अघि तपाईँहरूले भने शिक्षा रोजगारमा चाहिँ पुनर्स्थापना गराउनको लागि एकदम त्यो राम्रो हो। यसलाई चाहिँ फर्दर आगामी दिनहरूमा अगाडि बढाउनुहोस्, हाम्रो पनि शुभकामना।
अपाङ्गहरूलाई लत्ता कपडा वितरण गर्दै सो प्रालीका प्रबन्ध निर्देशक पराजुलीले आफ्नो कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत आठौं वर्ष प्रवेशको अवसर पारेर अपाङ्गहरूलाई लत्ता कपडा वितरणको कार्यक्रम राखिएको बताउनुभयो। उहाँले संस्थालाई बलियो र सक्षम बनाउँदै लैजान सकियो भने सामाजिक सेवामा अझ बढी सक्रिय हुन सकिने धारणा पनि राख्नु भएको थियो।
म यो बीआईए फाउन्डेसनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ यस्तो यो कार्यक्रम चाहिँ आयोजना गरिदिनु भएकोमा र तपाईँहरूसँग साक्षात्कार हुने मौका दिनुभएकोमा। म प्रुडेन्सियल ओभरसिजको सञ्चालक नारायण पराजुली हो। हामीले यो प्रुडेन्सियल ओभरसिज भन्नाले चाहिँ यो recruitment man power, Prudential man power भनेर तपाईँहरूले बुझ्नुहुन्छ। हामीले चाहिँ 2009 फेब्रुअरी 2 भनेको चाहिँ आजकै दिनमा हामीले प्रुडेन्सियल स्थापना गरेको थियो नेपालमा। आज ठ्याक्कै यसको 7 वर्ष कम्प्लिट भएर अहिले चाहिँ अब हामी आठौँ वर्षमा रनिङ गर्दैछौँ। हामीले हाम्रो कार्यकालमा हामीले के गर्यौँ भन्दा पनि हामीले चाहिँ हामी के चाहन्छौँ भन्ने कुरा हो। हामी के चाहन्छौँ भने नेपालका प्रत्येक गरिबको घरमा चाहिँ चुलो बलोस्, उनीहरूले चाहिँ शिक्षा पाएको छैन भने उनीहरूलाई एटलिस्ट राम्रो चाहिँ उनीहरूलाई शिक्षा दिन सकियोस्, अथवा चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ जीवनशैलीलाई अलिकति हामी परिवर्तन गर्न सकौँ, जुन एउटा राज्यले पनि गर्न सकिरहेको छैन भनेर हामी त्यसमा लागि परेको छौँ। जसले गर्दा विभिन्न यो नकारात्मक सकारात्मक जस्तो कुरा चले पनि हामी आफ्नो तर्फबाट हामी सकारात्मक छौँ। अनि हामीले चाहिँ त्यो गरिब नेपालीजहरूलाई चाहिँ हामीले विदेशमा रोजगार उपलब्ध गराएर उनीहरूको घर परिवारको चाहिँ आर्थिक स्थिति सुधार्ने, उनीहरूको बालबच्चाले चाहिँ राम्रो शिक्षा दीक्षा पाओस् भन्ने, साथै उनीहरूलाई चाहिँ कुनै एउटा चाहिँ सिपमूलक तालिमको चाहिँ हामीले चाहिँ उनीहरूलाई ग्यारेन्टी गरेर उनीहरूको फ्युचरलाई सुनिश्चित गर्ने हामीले काम गरिरहेछौँ। अब यो हाम्रो चाहिँ यो एउटा चाहिँ सेक्टर हो यो। अब आज हामीले चाहिँ एउटा चाहिँ राम्रो कामको सुरुवात गरौँ भनेर हामीले चाहिँ यो हाम्रो वार्षिकोत्सवमा हामीले तपाईँहरूसँग चाहिँ हामी प्रस्तुत हुने मौका पायौँ। यो हाम्रो सुरुवात हो। र हामी के चाहन्छौँ भने तपाईँहरूले भोलिका दिनमा पनि हामीहरूलाई आशीर्वाद दिनुभयो भने सायद हामी तपाईँहरू समक्ष अझ हामी कुन तरिकाले तपाईँहरू समक्ष प्रस्तुत हुँदा राम्रो हुन्छ, के हामीले के बढीभन्दा बढी सहयोग गर्न हामीले सकिन्छ, हामी त्यसतर्फ हामी विशेष ध्यान दिन्छौँ। एक्चुअली यो पाउनु नै हाम्रो लागि ठुलो अवसर हो। र अर्को कुरा अब हामी के चाहन्छौँ भने तपाईँहरूलाई पनि हामी एउटा चाहिँ विस शुभकामना दिन चाहन्छु म। तपाईँहरूको हेल्थ राम्रो होस्, तपाईँहरूको चाहिँ एकदमै सुस्वास्थ्यलाई विशेष म ध्यान दिन चाहन्छु। त्यस सम्बन्धी हामीले भोलि के अन्य हामी चाहिँ बीआईए संस्थासँग हामी सहकार्य गर्छौँ, सायद उहाँहरूलाई अन्य कुन तरिकाबाट हामी भोलि केही सहयोगहरू उपलब्ध गराउन सक्छौँ भनेर हामी भोलि पनि तपाईँहरूसँग चाहिँ उपस्थित हुने मौका माग्दै, यो कार्यक्रम तपाईँले बीआईए संस्थाले आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हामी यहाँ उपस्थित हुन पाएकोमा आफूलाई गर्व महसुस गरिरहेको छु।
लत्ता कपडा वितरण कार्यक्रममा विदेशी रोजगारदाता प्रतिनिधिका साथै प्रुडेन्सियल ओभरसिज परिवारको उपस्थिति रहेको थियो। सो प्राली आफ्नो स्थापना कालको सातौं वर्ष पूरा गरी फेब्रुअरी 2 देखि आठौं वर्षमा प्रवेश गरेको हो।
केयरगिभरको रोजगारीमा इजरायल पठाउने छनौट सूची सर्ट लिस्टमा छनौट भएका परीक्षार्थीहरूको भाषा परीक्षा सम्पन्न भएको छ। नेपाल सरकार र इजरायल सरकारबीच गत साउनमा भएको सम्झौता अनुसार पाइलट प्रोजेक्ट अन्तर्गत पहिलो चरणमा 50 देखि 60 जना कामदार पठाउन छनौट सूचीमा परेका 100 जनाको अंग्रेजी भाषा दक्षता परीक्षा लिइएको हो। गत मंगलबार राजधानीको सोह्रखुट्टे स्थित मनमोहन मेमोरियल कलेजमा सम्पन्न परीक्षामा 100 जना मध्ये 91 जना सहभागी रहेका थिए। सो परीक्षा सौहार्दपूर्ण वातावरणमा भएको वैदेशिक रोजगार विभागका निर्देशक एवं प्रवक्ता जनकराज रेग्मीले जानकारी दिनुभयो।
एकदम राम्रो भयो, सौहार्दपूर्ण वातावरणमा परीक्षा सञ्चालन भयो र परीक्षा दिने परीक्षार्थीहरूले पनि एउटा आत्मीयका साथ मर्यादित शान्तिपूर्ण जाँच दिइरहनु भएको छ र अब लगभग सिद्धिन लाग्यो।
गत साउनमा श्रम तथा रोजगार मन्त्रालय र इजरायल बीच सम्झौता भएपछि विभागले गत असोज महिनामा विभिन्न मापदण्ड तोकी इजरायलमा केयरगिभर काम गर्न जान चाहनेहरूसँग आवेदन आह्वान गर्दा 818 जना युवा युवतीले आवेदन दिएका थिए। आवेदन मागिँदा आवेदकहरू 3 महिने केयरगिभर तालिम लिएको वा नर्सिङ अध्ययन तथा तालिम गरेको हुनुपर्ने मापदण्ड पनि राखिएको थियो। उल्लेखित निवेदनहरूमाथि छानबिन हुँदा 3 महिने तालिम लिएको कोही पनि नभेटिएपछि विभागले पीसीएल नर्सिङ, सीएमए र अनमी उत्तीर्ण गरेका 139 जना आवेदकहरूको नाम इजरायलको सरकारी निकाय पिबा समक्ष पठाएको थियो। पिबाले उल्लेखित नामहरूमध्ये चिट्ठा प्रणालीबाट 100 जना उम्मेद्वारको नाम तय गरी विभाग समक्ष पठाएको हो। उनीहरूको भाषा तथा दक्षता परीक्षा सम्पन्न भएपछि करिब 10 दिनभित्रै नतिजा आउने अपेक्षा गरिएको प्रवक्ता रेग्मीले बताउनुभयो।
अब यो ठ्याक्कै दिन त मैले भन्न सक्दिनँ, किनभने यो रिजल्ट चाहिँ इजरायल पिबा भन्ने संस्थाबाट आउँछ। पिबा भनेको चाहिँ त्यहाँ पपुलेसन इमिग्रेसन बोर्डर्स अथोरिटी भन्छ। त्यो पिबाले हामीलाई मेलबाट चाहिँ रिजल्ट पठाउँछ, त्यसपछि हामी डोफेमा राख्छौँ। मलाई लाग्छ अब यो 7 दिन 10 दिनभित्रमा आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
भाषा परीक्षामा उत्तीर्ण भएकाहरूको स्वास्थ्य परीक्षण हुने र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएकाहरूलाई पिबाले नै 7 दिने तालिम र अभिमुखीकरण तालिम दिएर इजरायल पठाउने प्रवक्ता रेग्मीले जानकारी दिनुभयो।
तालिम हुन्छ, उहाँहरूले पिबाले चाहिँ 60 घन्टे चाहिँ तालिम दिनुहुन्छ। त्यसपछि प्री डिपार्चर ट्रेनिङ पनि हुन्छ, मेडिकल हुन्छ, डिपली मेडिकल हुन्छ, उहाँहरूले चाहिँ मेडिकल गराउनुहुन्छ यहाँबाट। त्यसपछि क्रमशः प्रोसेस, अब प्रोसेस चाहिँ अगाडि बढ्यो, अब छिट्टै नै चाहिँ केही 50 देखि 60 जना केयर गिभरहरू इजरायल जान सक्नुहुन्छ।
भाषा परीक्षा समेत सम्पन्न भएपछि विभागका अधिकारीहरू पनि सन्तुष्ट देखिएका छन्। भाषा परीक्षा दिन पाउने यो समूहलाई भाग्यमानी समूहको रूपमा हेरिएको छ, किनकि 91 परीक्षार्थी मध्ये 50 देखि 60 जना छनौट हुने हुँदा उनीहरूले कम प्रतिस्पर्धा गर्नु परेको छ, जबकि अहिले नयाँ प्रतिस्पर्धाका लागि 1200 भन्दा बढी युवा युवतीहरूले केयर गिभरको तालिम लिँदैछन्।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयौँ बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै गइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, तिनकुने सुविधानगर, काठमाडौँ। फोन 4480005।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ।
म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त।
म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
दर्शकवृन्द, यो छोटो विश्रामपछि यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
गत आर्थिक वर्षसम्म सबैभन्दा धेरै नेपाली कामदार जाने देश मलेसियामा विगत 6 महिना यता कामदार जाने क्रम निकै घटेको छ। हालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्वमा एक सरकारी टोलीले मलेसियाको सप्ताहव्यापी भ्रमण सम्पन्न गरेको थियो। सो टोलीमा वैदेशिक रोजगार विभागका महानिर्देशक केदार बहादुर बोगटी पनि सहभागी हुनुहुन्थ्यो। सो टोलीले मलेसियामा कामदारको अवस्थालाई कसरी बुझ्यो त महानिर्देशक बोगटी?
र मलेसियामा के देखिया छ भने एक त मलेसियाको रिङ्गेटको त्यसको भ्यालुएसन घट्दाखेरि त्यो 32 रिङ्गेट 32 रुपियाँ हुँदाखेरि एक आरएम बराबर 32 रुपियाँ हुँदा अहिले 26, 25, 26 मात्रै छ। त्यसले गर्दा अलि इन्फ्लेसन भएर कामदारहरूको स्यालेरी अटोमेटिकली घट्यो। 2 नम्बरमा मलेसियामा इलिगल हुने धेरै सिस्टम रहेछ। कामदारहरू झन्डै 2-2.5 लाख सङ्ख्यामा इलिगल भएको अवस्था देखिया छ। उनीहरूको पासपोर्ट मालिकले होल्ड गरिराख्ने र त्यसपछि उनीहरू विभिन्न प्रलोभनमा विभिन्न ग्रुपले उच्च अलिकति स्यालेरी दिने, आकर्षक तलब दिने बहानामा भएको काम छाड्ने र अर्को काममा जाँदाखेरि उनीहरू इलिगल हुने र प्रहरीले पक्डने र त्यसले गर्दा डिटेन्सन क्याम्प र जेलमा बस्ने चाहिँ समस्या बढाएको छ। तेस्रो चाहिँ नि मलेसियामा अलिकति यो कम्पिटिसन पनि के भने इन्डोनेसियाबाट 25 लाखभन्दा बढी कामदारहरू आइरहेको अवस्था र फिलिपिनोहरू पनि, बङ्गलादेशीहरू सबै गर्दाखेरि त्यहाँको औद्योगिक क्षेत्रमा र सेवा क्षेत्रमा नेपालीहरूले खासै चाहिँ नि राम्रो स्यालेरी नपाइरहेको र सीमित स्यालेरीमा काम गर्नु परेको अवस्था रहेछ। तेस्रो चाहिँ नि दलालहरूले, नेपाली दलालहरू र मलेसियन पनि, त्यसले गर्दा जस्तो सेक्युरिटी गार्डमा 1900 आरएम पाउनु परेमा 1900बाट 1400, 1200मा काम लगाइरहेको अवस्था। उनीहरूको त्यो सोझा नेपालीहरू सेक्युरिटी गार्डमा बस्ने लगभग 45,000 भन्दा बढीको सङ्ख्यामा सेक्युरिटी गार्डमा कार्यरत छन् हरेक संस्थामा। त्यो नेपालीहरूको पूर्वजको कमाई, गोर्खाको नामबाट उनीहरूले एउटा सेक्युरिटीमा नेपालीहरूलाई पत्याएको अवस्था छ। अरू देशका मान्छेहरू सेक्युरिटीमा पाउन राख्ने प्रावधान छैन मलेसियामा। त्यो एउटा अपर्च्युनिटीलाई पनि हामीले राम्रोसँग उपयोग गर्न सकेनौँ र त्यो असुरक्षा फेरि उनीहरूलाई दक्षिणी भारतका तमिल समुदायका मलेसियनहरूबाट उनीहरूप्रति आक्रमण हुने असुरक्षाको वातावरण बढ्दै गएको रहेछ। त्यस्तै सुरक्षित मलेसियन, तमिल मलेसियनहरू देख्ने बित्तिकै, भारतीय मूलका मलेसियनहरू देख्ने बित्तिकै हाम्रा सेक्युरिटी फोर्सका मानिसहरूलाई अलिकति त्रसित जस्तो वातावरण देखियो। धेरै आक्रमण भइरहेको छ। यता प्रहरीले पनि इलिगलको नाउँमा एरेस्ट गर्ने धेरै रहेछ र उनीहरूलाई नेपाली दलालहरू नै ग्रुपले नै धेरै ठगेको अवस्था। सामान्य मजदुरले एउटा फ्याक्ट्रीमा अथवा कृषिमा एउटा सामान्य मजदुरको चाहिँ स्यालेरी 900 आरएम रहेछ। 900 आरएममा 22,000, 20-22 हजारको, त्यसमा पनि ऊ शोषण गरेर विभिन्न उसमा बहानामा लेभी पनि काट्ने र त्यो दलालहरूले पनि त्यसबाट कमिसन खाने गर्दाखेरि 600 दिइरहेको, 400 दिइरहेको, इभन कुनै कुनै त 200मा पनि काम गराएको। त्यो इलिगल भइसकेपछि त अब खानाको लागि मात्रै पनि काम गर्नु बाध्य हुन्छ। भित्र खोर जस्तोमा बसेको छ, काम गराएको छ, बाहिर प्रहरीले पक्रन्छ, एक प्रकारको अघोषित बन्दी जस्तो त्यस्तो खालको चाहिँ अवस्थामा पनि देखियो।
मलेसिया भ्रमणका क्रममा टोलीले मलेसियाका विभिन्न उच्च सरकारी अधिकारीहरूसँग भेटवार्ता गरी नेपाली कामदारको पक्षमा विभिन्न सुझावहरू राखिएको महानिर्देशक बोगटीले जानकारी दिनुभयो।
अब केही समय अघि त्यहाँको प्रधानमन्त्री र उपप्रधानमन्त्रीज्यूको स्टेटमेन्ट पनि आएको छ, इलिगललाई लिगलाइज गर्ने भनेर आएको छ। त्यो सायद सम्भवतः केही महिनापछि अब त्यो इलिगलहरू नेपालीहरूले अलिकति सुखानुभूति र सन्तोषको सास फेर्न सक्छन् कि जस्तो लाग्छ मलाई। त्यो गभर्मेन्ट, मलेसियन गभर्मेन्टमा हामीले पनि कुरा गरेको हो। त्यहाँ हाम्रो टोलीले हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहसचिवज्यू जीवन सिटौलाज्यूको हाम्रो नेतृत्वमै थियो, म पनि छु त्यहाँ। हाम्रो वैदेशिक रोजगार प्रबन्धन बोर्डका कार्यकारी निर्देशकज्यू हुनुहुन्छ। हामीले त्यहाँको श्रम विभागको महानिर्देशकसँग हाम्रो बीचमा रहेर टेबलमा वार्ता भयो। हामीले दुई देशको झन्डै राखेर हामी सिस्टमेटिक ढङ्गले, औपचारिक ढङ्गले वार्ता पनि गऱ्यौँ हामीले। र मलेसियन सरकारलाई हामीले सबै कुरा, नेपालको सबै कुराहरू हामीले प्रस्तुत गरेका छौँ र मलेसियन गभर्मेन्टमा बस्नुभएको उच्च पदका ब्युरोक्राट्सहरूको पनि त्यो ध्यानाकृष्ट गरेका छौँ हामीले। र उहाँहरू पनि खुसी नै हुनुहुन्छ, मुस्कुराउनु भयो, हाँस्नुभयो र उहाँहरू हामी सकारात्मक छौँ भन्ने सन्देश दिनुभएको छ। र हामीले स्यालेरी बढाइदिनु पर्यो भनेका छौँ नेपाली। अनि उहाँले जुनमा, आगामी जुन जुलाईमा हामी 1000 RM गर्दैछौँ भन्ने उहाँहरूको भनाइ पनि रह्यो।
भ्रमण सकेर स्वदेश फर्किएपछि टोलीले प्रारम्भिक सुझावहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरू समक्ष पेश गरिसकेको र विस्तृत प्रतिवेदन तयार भएपछि पेश गरिने पनि महानिर्देशक बोगटीले बताउनुभयो। महानिर्देशक बोगटी भन्नुहुन्छ, मलेसियाको वैदेशिक रोजगारीको अवस्था सुधार्न भ्रमण टोलीले दिएका सुझावहरू महत्वपूर्ण हुने अपेक्षा गरेका छौं।
अब हाम्रो मूलभूत रूपमा अहिले के गर्नु जरुरी छ भने दुई चारवटा कुरा नेपाल सरकारमा हामीले अब हाम्रो प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तज्यू, मान्य आयुक्तज्यू समक्ष पेश गरिसकेका छौँ। हामीले झनै 22-23 वटा विषयवस्तुहरू उठाएका छौँ र अब हामी विस्तृत प्रतिवेदन तयार गरेर केही दिनमा हामी मान्य प्रमुख आयुक्तज्यूलाई हामी बुझाउने पक्षमा छौँ। हाम्रो विस्तृत प्रतिवेदनमा धेरै कुराहरू हामी उल्लेख गरेका छौँ, गर्छौँ। त्यस्तै भविष्यमा एउटा नीति निर्माण गर्न मलेसियामा आप्रवासन सम्बन्धी सुरक्षित आप्रवासनलाई कसरी लाने भन्ने बारेमा त्यो प्रतिवेदन चाहिँ धेरै महत्त्वपूर्ण होला भन्ने मलाई चाहिँ पुरा विश्वास छ। हाम्रो टोलीले धेरै नै राम्रो गहन तरिकाले अध्ययन गरेका छौँ हामीले।
महानिर्देशक बोगटीले मलेसिया स्थित नेपाली राजदूतावासले वैदेशिक रोजगारको क्षेत्रलाई गम्भीरताका साथ लिनुपर्ने उल्लेख गर्दै नेपाल र मलेसिया बीच छिटोभन्दा छिटो श्रम सम्झौता हुनुपर्नेमा जोड दिनुभयो।
दूतावासको पनि कतिपय कुराहरूमा अलिकति काम कारबाहीमा कमजोरी देखिया छ। हामीले दूतावासलाई पनि सुझाव दिएका छौँ। दूतावाससँग अन्तर्क्रिया हाम्रो घनीभूत अन्तर्क्रिया भएको छ। दूतावासमा हाम्रो नियोग जे छ, जुन छ नेपालको, त्यो चाहिँ नि वास्तवमा के हुनु पर्यो भने अलि एक्टिभ हुनु पर्यो। उहाँहरूले वैदेशिक रोजगारको समस्यालाई मूल रूपमा हेरिदिनु पर्यो। त्यहाँ जेलमा रहेका नेपालीहरूको दुर्दशा हामीले हेरेर आयौँ। उहाँहरूलाई यति छ कि अब खानपानमा फुड हेबिट नभएको गोरुको मासुको झोल पनि खान दियो भनेर रोएका छन् मसँग। श्रम सम्झौता हाम्रो भएको छैन मलेसियामा। मलेसियामा श्रम सम्झौता गर्न नेपाल सरकारले ठुलो मेहनत गर्नुपर्छ। अब हामीले यसलाई प्राथमिकता दिनुपर्छ भनेका छौँ हामीले। श्रम सम्झौता नहुँदाखेरि हामी जस्तो घरेलु कामदार पनि पठाउन सकेका छैनौँ। अलिकति हाम्रो त्यहाँ श्रम सम्झौता नहुँदाखेरि हाम्रो नेपाली बिचमा त्यो हामीले मलेसियाको श्रम विभागको डिजीलाई पनि हामीले भनेका छौँ, हाम्रो टोलीबाट भएको छ कुरा। श्रम सम्झौता गरौँ, एमओयु गरौँ, छिटो हामी हक हित गरौँ। मलेसियालाई पनि हामी इन्डस्ट्री र एग्रिकल्चर सबै सेक्टरमा हाम्रो जब हामीले यति सस्तो जनशक्ति दिएका छौँ, यहाँहरूले सस्तो जनशक्ति पाउनु भएको छ। हाम्रो नेपालीहरू आर्थिक अवस्था अलिक कमजोर भएको कारण यहाँ आएको हो। हामी यहाँ वास्तवमा बरालेर आएको त होइन नि नेपाली युवाहरू भनेर त्यस्तो किसिमले पनि हामीले कुरा गरेका छौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल म्यानपावर सर्भिसेस प्राली, शान्तिनगर, काठमाडौँ। Phone number 4621516, mobile number 9851130141।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्।
Phone number 4020015,
mobile number 9851157335।
विश्वासिलो काम, पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
दर्शकवृन्द, यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारका लागि खास गरी मध्यमवर्गीय नेपाली महिला कामदारहरूका लागि इजरायलको केयरगिभर रोजगारी निकै आकर्षक मानिन्छ। अपेक्षाकृत सहज काम, राम्रो कमाई र महिला कामदारहरूका लागि सुरक्षा जस्ता कारणहरूले इजरायलमा केयरगिभरको रोजगारीलाई कामदारहरूले आकर्षक मानेका छन्। सन् 2004 देखि नेपालबाट इजरायलमा वैधानिक रूपले कामदार जान थालेका हुन्। त्यसबेला विभिन्न म्यानपावर एजेन्सीहरूबाट कामदार इजरायल जाने गरेका थिए। तर कामदारसँग बढी रकम असुलिएको, जथाभावी अदक्ष कामदारलाई पठाइएको र इजरायल गएका कामदार काम नगरी शरणार्थी बन्ने गरेको जस्ता आरोप लागेपछि इजरायलले नेपालबाट कामदार लिने प्रक्रिया बन्द गर्ने र खुलाउने गराउन थाल्यो। तर विगत 5 वर्षदेखि यो प्रक्रिया रोकिएको थियो। गत साउनमा नेपाल र इजरायल बीच पाइलट प्रोजेक्टका रूपमा सरकारी स्तरबाट नै केयरगिभर कामदार पठाउने सम्झौता भएपछि यो ढोका खुलेको हो। तर गत असोजमा वैदेशिक रोजगार विभागले आह्वान गरेको सूचनाका आधारमा आवेदन दिएका अधिकांश आवेदकहरू भने अहिले असन्तुष्ट देखिएका छन्। विभागले निवेदन लिएर पनि आफूहरूलाई भाषा परीक्षामा सामेल नगराइएको उनीहरूको गुनासो छ।
60 जना रोजिएको भए नि त हुन्थ्यो नि, होइन? 360 जना राखिदिएको भए त हामी कसैलाई पनि चित्त दुखाइ हुन्थेन नि त। किन भन्दा कति मान्छेहरू बाहिरबाट आएर 1 लाख 2 लाख लजमा बसेर पढिरहेछन् नि त। त्यसको कारणले त हामी केयर गिभरलाई त धेरै असर पर्यो नि त।
इजरायलमा केयरगिभर काम गर्न जानकै लागि आफूहरूले वर्षौंसम्म कुरेको, कहिले तालिम कहिले फर्म भर्ने जस्ता कामहरू गर्दा गर्दै हजारौं रकम खर्च भइसकेको उनीहरूको गुनासो छ।
खर्च हुँदैन, बाहिरबाट आएर बस्ने मान्छेलाई कति गाह्रो हुन्छ, 3 महिनासम्म बस कति गाह्रो हुन्छ। सानो बच्चा 50-60 हजार खर्च भइसक्यो नि यसै पनि, अहिले पनि
के के गर्दाखेरि
खानु पर्यो, बस्नु पर्यो, बाहिरबाट आउने मान्छेलाई कति गाह्रो छ भन्नु न।
गत 4 वर्ष अगाडि इजरायल जानकै लागि सरकारले तोकी अनुसार नै 1.5 महिनासम्म राजधानीको महँगीमै बसेर तालिम लिँदा त्यो तालिम अहिले काम नलाग्ने बनाइएको प्रति उनीहरूले आक्रोश व्यक्त गरेका छन्। उनीहरू भन्छन्, हामी जस्ता पीडित महिलालाई झुक्क्याउने काम भयो।
पैसा डुब्यो, अब 68 सालमा पढियो, त्यो पनि अब सर्टिफिकेट काम लागेन भने चाहिँ अहिले पढ भने पैसा धेरै खर्च भयो कि 5-7 लाख नै खर्च भइसक्यो। तर अनि यति गर्दाखेरि पनि अहिले पनि यस्तो गरिदिएपछि त अनि हामीलाई त चित्त त दुख्नै पर्यो कि दुखे हामीले।
इजरायल जान कुर्नेहरूमध्ये कति त ठगिएका पनि छन्। दलालले इजरायल पठाउँछु भनेर 6-7 लाख रुपैयाँ खाइदिएको पीडितहरू बताउँछन्।
68 सालमा जुन लाने भनेर गरायो नि, मेरो त्यतिखेर मेन पावरबाट उ गर्दाखेरि 5 लाख डुब्यो, खाएर हिँडिदियो। अब त्यो थाहा भएन मान्छे कहाँ छ के छ थाहा छैन।
नेपालमा स्नातक पास गरेर शिक्षकको जागिर खाँदा समेत 8-10 हजार रुपैयाँ पनि नकमाइने अवस्था भएकाले महिनाको 1 लाख भन्दा बढी कमाई हुने इजरायल आकर्षक गन्तव्य भएको इजरायल जान चाहनेहरू बताउँछन्।
ब्याचलर गरेर पढाउन गएर अहिले पुरानो म 3-4 वर्ष भयो पढाएको 10,000 12,000 भन्दा दिँदैनन्। त्यही पनि कालोलाई सेतो भन्नुपर्छ प्राइभेटमा। प्रिन्सिपलले भनेपछि कुनै केस आयो भने यो होइन भने हो सर यस सर भन्नुपर्छ। त्यति बाध्यता छ नि त। त्यो हिसाबले जान खोजेको हो नि त। हाम्रो दुःख त हामीलाई थाहा छ नि त। अहिले एउटा बच्चा पढाउनु पऱ्यो भने कति लाख लाग्छ स्टाफ नर्सलाई भन्नुहोस् त, हामीले कहाँबाट लिएर आउने? त्यो हिसाबले जान खोजेको हो नि त। तपाईँ आफै नेपालमा बसेर खर्च गरेर आफ्नै बच्चा पढाउनु भएको छ भने तपाईँलाई पनि थाहा छ, मैले भनिरहनु पर्ने कुरा होइन नि त।
जे होस्, सरकारले नै इजरायल पठाउने प्रक्रिया सुरु गरेकोमा भने उनीहरू आशावादी छन्। वैदेशिक रोजगार विभागको निर्देशनमा श्रमग्राम ताहाचल स्थित काठमाडौँ कार्यालयले घरेलु कामदार हाउसमेटको पूर्व स्वीकृति र अन्तिम स्वीकृति रोकेको छ। विभागको यो निर्णयले लेबनानका लागि घरेलु काममा जान राजधानीमा तालिम लिँदै गरेका सयौं महिला कामदारको वैदेशिक रोजगारीको गन्तव्य अन्योलमा परेको छ। सरकारले हाउसमेट खुला गरेपछि यही माघ 3 गतेदेखि लेबनानका लागि घरेलु कामदार पठाउन विभिन्न म्यानपावर कम्पनीहरूले 1200 भन्दा बढी घरेलु कामदारहरूको माग ल्याई पूर्व स्वीकृति समेत लिएर निशुल्क तालिम सञ्चालन गरेका थिए। श्रम तथा रोजगार मन्त्रालयका उच्च अधिकारीहरू सहित विभागका महानिर्देशक केदार बहादुर बोगटी हाउसमेटको पूर्व र अन्तिम स्वीकृति रोक्ने कार्य महिला कामदारकै हितमा भएको बताउनुहुन्छ।
अहिले रोकिएको हो, मैले रोकिदिएको हुँ। माननीय मन्त्रीज्यूको सचिव श्रीमान सचिवज्यूको रोबरमा हाम्रो वैदेशिक रोजगार प्रबन्धन बोर्डको बैठक भएको थियो। बैठकमा कुरा उठ्दै जाँदा यी सबै कुराहरू उठे, हकितका कुरा उठेपछि अहिले तत्कालमा हामीले नेपालीहरूलाई यसै गरी सबै छोड्दै जाने, हामीले सबै यसै गरेर चाहिँ हामी पन्छिँदै जाने हो भने नेपाल सरकारले अलिकति स्टेप, कडा स्टेपमा आफ्नो जिम्मेवारी चाहिँ लिएको हो। यो भोलि हामी दिन्छौँ, यसलाई दिन्छौँ, तर केही समय म्यान पावरहरूले धैर्य नगर्ने हो भने के यो सबै भाँड भैले मचाउने र नेपाललाई सधैँ मानव तस्करकै आरोप लगाउने हो भने मेरो चाहिँ भन्नु केही छैन। हामी राष्ट्रप्रति, नेपाली जनताप्रति, दिदीबहिनीहरूको हकप्रति, महिलाको संवेदनशीलताप्रति, लैङ्गिक समानताप्रति हामी पूर्ण सजग छौँ। त्यसको सम्मान गर्नुपर्छ।
मन्त्री परिषदले 2072 वैशाख 8 गतेदेखि घरेलु कामदार सम्बन्धी निर्देशिका 2072 पारित गरेपछि घरेलु कामदार पठाउन 49वटा म्यान पावर सूचीकृत भएका थिए भने यसबीच विभिन्न 7वटा म्यान पावरहरूले 1286 जना महिला घरेलु कामदारको माग लेबनानबाट ल्याएका थिए। निर्देशिकामा रोजगारदाता मुलुकसँग श्रम सम्झौता गरेर मात्र घरेलु कामदार पठाउने भनिएकाले एमओयू नगरिन्जेलसम्मका लागि हाउसमेटको स्वीकृति स्थगित मात्र गरिएको महानिर्देशक बोगटीले जानकारी दिनुभयो।
भोलि आउने सम्भावित खतराहरूलाई अहिले हेरेर व्यवस्थापन गर्न समयमा आएको हो। यो कुनै रोकेको पनि होइन। यसलाई पछि हामी एमओयू गर्दै जान्छौँ, हामी श्रम सम्झौता गरिदिन्छौँ, त्यसपछि हाउसमेटको विषयमा स्पष्ट हुँदै जान्छ। महिलाको हकहितको बारेमा त्यहाँ त्यो गभर्मेन्टका मान्छेले जिम्मेवार हुन्छन्, त्यहाँको सङ्घ संस्थामा जिम्मेवार हुन्छन् र हाम्रो सम्झौतामा त्यो कुराहरू उल्लेख हुन्छन् र हामी एउटा व्यवस्थित ढङ्गले हाम्रो महिला बहिनीहरू, दिदीबहिनीहरूको हकहितको बढी हकहितमा फोकस गरेर अहिले यो केही समयको लागि हामीले व्यवस्थापन गर्न समय मागे मात्रै हो यो। त्यसकारण यसमा व्यवसाय नै रोकिदिने, यो कारोबारै बन्द गर्ने होइन। लेबनान राम्रो गन्तव्य पनि हो, आकर्षक स्थल पनि हो, डेमोक्रेटिक कन्ट्री पनि हो, त्यहाँको लिभिङ स्ट्यान्डर्ड पनि राम्रो छ, त्यो एउटा इजरायल जस्तै समकक्षी छ, नजिक नजिक पनि छ। त्यसमा हाम्रो पूर्ण चाहिँ हामी सकारात्मक पनि छौँ। तर त्यो फर the time being हामीले अध्ययन गर्नुपर्ने, हेर्नुपर्ने र हकहितलाई संरक्षण गर्नुपर्ने हुनाले र एमओयूको प्रक्रियामा हामीले टुङ्ग्याएपछि हामी दुई गभर्मेन्ट अलि रेस्पोन्सिबल होला, हामी अलिकति जिम्मेवारी बढ्ला। दुवै सरकार जिम्मेवारी भयो भने त्यहाँ रहने विभिन्न सोसियल एलिमेन्टहरू, जुन महिलाप्रति हिंसाको कुरा आछ, महिलालाई जुन भोलि गर्भवती हुँदै नेपाल फर्क्यो भने हाम्रो संविधानको प्रावधानले गर्दा हामीले झन् जटिल समस्या खडा गरेको छ। यो अवस्था हामीले विचार गर्नुपर्ने हुन्छ। हामीले
विभागको उद्देश्य महिला कामदार पठाउन नै रोक्ने नभई उनीहरूकै सुरक्षाको प्रत्याभूतिका लागि श्रम सम्झौता आवश्यक रहेको र सरकारले यसबारे छिट्टै पहल गर्ने पनि महानिर्देशक बोगटीले बताउनुभयो।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना